नमस्कार सम्पूर्ण दर्शकहरूलाई। नेपाली टेलिसिरियल बुहारी भाग 291 पछि अब कथाले निकै ठुलो मोड लिने देखिएको छ। रामले आफ्नी श्रीमती कमलाको उपचारका लागि घरमा कसैलाई पनि थाहा नदिई आफ्नो घर खेत बारी सबै साहुलाई बेचेर 50 लाख रुपियाँ जुटाए। त्यही पैसाले कमलाको उपचार गराए र कमलाको उपचार पनि सफल भयो। उपचारपछि कमला गर्भवती समेत भइन् र यो खबरले राम र कमलाको जीवनमा ठुलो खुसी ल्यायो। तर रामले कमलालाई बचाउन गरेको त्यही त्यागले आफ्नै परिवारलाई भने घरबारविहीन बनाइसकेको छ। बिहानै साहु आएर रामको घर आफ्नो भइसकेको भन्दै रामका बा श्रुति अनि सुशीलालाई घरबाट निकालिदिएपछि उनीहरू ठुलो पीडामा परेका छन्। वर्षौंदेखि बसेको आफ्नै घर एकाएक गुमेपछि रामका बाले आफ्नो छोराले यस्तो निर्णय गरेको कुरा बुझ्न नसक्ने अवस्था आएको छ र छोराप्रति ठुलो दुःख र गुनासो गरेका छन्। तर रामले आफूले घर जग्गा किन बेचे भन्ने वास्तविक कारण परिवार सामु खोल्ने बित्तिकै परिस्थिति फेरिन थाल्नेछ। रामले कमलाको उपचारका लागि 50 लाख रुपियाँ आवश्यक परेको र आफ्नै श्रीमतीको जीवन तथा सन्तानको भविष्य बचाउन आफूले घर जग्गा बेच्न बाध्य भएको कुरा सुनाउनेछन्। यो कुरा सुनेपछि रामका बा निकै भावुक हुनेछन्। विशेष गरी रामका बाले आफ्नो छोराले परिवारलाई दुःख दिन खोजेको होइन रहेछ, आफ्नी श्रीमतीलाई बचाउनको लागि यति ठुलो त्याग गरेको रहेछ भन्ने कुरा बुझ्नेछन्। तर घर गुमेको पीडा भने तुरुन्तै हट्ने छैन। रामले पनि आफ्नो परिवारलाई जानकारी नदिई यति ठुलो निर्णय गर्नु आफ्नो गल्ती भएको महसुस गर्नेछन् र बासँग माफी माग्नेछन्। त्यही समयमा कमलाले पनि आफू गर्भवती भएको कुरा रामका परिवारलाई बताउनेछिन् र यो खबरले रामका बाको मनमा फेरि खुसी ल्याउनेछ। लामो समयदेखि नाति नातिनाको आशा राखिरहेका रामका बाले कमला गर्भवती भएको थाहा पाएपछि पुरानो रिस बिस्तारै बिर्सनेछन् र आफ्नो बुहारी तथा आउने नाति नातिनीलाई स्वीकार गर्दै राम र कमलालाई साथ दिनेछन्। त्यसपछि रामले आफ्नो परिवारलाई अब सडकमा बस्न नदिने निर्णय गर्नेछन् र रमेशलाई पहिले नै आफ्नो परिवारलाई समस्या परेमा सुरक्षित ठाउँमा राखिदिनु भनेका भए रमेशले रामका बा श्रुति र सुशीलालाई आफ्नो ठाउँमा राख्ने व्यवस्था गर्नेछन्। रामको परिवारलाई केही समयका लागि आश्रय मिल्नेछ र रामले पनि आफ्नो परिवारलाई फेरि आफ्नै खुट्टामा उभ्याउने जिम्मेवारी लिनेछन्। यता राम र कमलाको जीवनमा भने बच्चा आउने खुसीसँगै नयाँ जिम्मेवारी थपिनेछ। कमलाको स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुपर्नेछ र रामले पैसा तथा रोजगारीको नयाँ बाटो खोज्नुपर्नेछ। घर जग्गा बेचिसकेपछि रामसँग पहिलेको जस्तो सम्पत्ति बाँकी नरहेकाले अब उनले फेरि शून्यबाट आफ्नो जीवन सुरु गर्ने अवस्था आउनेछ। तर राम आफ्नो श्रीमती र परिवारका लागि मेहनत गर्न तयार हुनेछन्। यसैबीच मुनाको समस्या पनि समाधानतर्फ जानेछ। आफ्नो दाईलाई बचाउन मुनाले दाईलाई जमानतमा छुटाएकी थिइन् र 3 दिनभित्र पैसा तिर्छु भनेर बाचा गरेकी थिइन्, तर पैसा जुटाउन नसकेपछि अन्तत मुनाले जेल जानु परेको थियो। मुनाले आफ्नो दाईलाई बचाउन आफूले जेल जानु परेको कुरा परिवारमा अझ ठुलो विषय बन्नेछ र मुनालाई जेलबाट निकाल्न सबैले पैसा जुटाउने प्रयास गर्नेछन्। रामले उनलाई एक्लै छाड्ने छैनन् र आफ्नो परिवार जस्तै मुनाको समस्यालाई पनि समाधान गर्ने प्रयास गर्नेछन्। तर राम आफैले घर जग्गा बेचिसकेका कारण फेरि पैसा जुटाउन उनका लागि सजिलो हुने छैन। यही कारणले रामले आफ्नो पुरानो चिनजान वा विश्वासिलो व्यक्तिसँग सहयोग माग्न सक्छन् र अन्तत मुनालाई जेलबाट बाहिर निकाल्ने रकम जुट्नेछ। मुनाले जेलबाट बाहिर आएपछि आफ्नो परिवारका लागि गरेको त्याग सबैसामु राख्नेछिन् र आफूले दाईलाई बचाउन खोज्दा आफूले जेल जानु परेको कुरा बताएपछि परिवारका सदस्यहरू पनि भावुक हुनेछन्। मुनाले अब आफ्नो जीवनमा गलत निर्णय नगरी परिवारलाई एकताबद्ध बनाउने प्रयास गर्नेछिन्। उता रामको परिवारमा पनि बिस्तारै सबै बीचको गलत सोच हट्दै जानेछ। रामको बाले छोरालाई माफ गर्नेछन् र रामले पनि बालाई कहिल्यै एक्लो नछोड्ने बाचा गर्नेछन्। कमलाले पनि रामका बासँग माफी माग्दै आफ्नो कारणले परिवारमा यति ठुलो समस्या आएकोमा आफूलाई दुःख लागेको बताउनेछिन्। तर रामका बाले कमलालाई दोष नदिई अब सबै कुरा बिर्सेर आउने बच्चाको खुसीमा रमाउनु पर्ने कुरा बताउनेछन्। यसपछि राम, कमला, मुना र रामको परिवारबीच फेरि सम्बन्ध बलियो बन्नेछ, तर आर्थिक समस्या भने अझ बाँकी रहनेछ। घर जग्गा बेचिसकेका कारण रामले अब नयाँ काम खोज्नु पर्नेछ र आफ्नो परिवारको भविष्यका लागि सङ्घर्ष गर्नुपर्नेछ। यही सङ्घर्षका बीच कमलाको गर्भ अवस्था पनि अगाडि बढ्नेछ र रामले कमलालाई कुनै समस्या हुन नदिन निकै सावधानी अपनाउनेछन्। कमलाको गर्भमा बच्चा सुरक्षित रहेको खबरले रामका बालाई पनि ठुलो खुसी दिनेछ र उनीहरू घरबार गुमाएको पीडा केही समयका लागि बिर्सेर आउने नाति नातिनीको प्रतीक्षामा बस्नेछन्। तर कथा यत्तिकै सकिँदैन। रामले साहुलाई घर जग्गा बेचेको विषयमा कुनै समस्या निकालिन सक्छ र घर जग्गाको कागजपत्र तथा पैसाको विषयमा नयाँ विवाद सुरु हुन सक्छ। यदि यस्तो भयो भने राम फेरि ठुलो सङ्कटमा पर्नेछन् र परिवारले मिलेर त्यसको सामना गर्नुपर्नेछ। रामले गुमाएको घर फिर्ता ल्याउने प्रयास पनि गर्न सक्छन् र परिवारलाई आफ्नै घरमा फर्काउने सपना देख्न सक्छन्, तर त्यसका लागि पैसा आवश्यक पर्ने भएकाले रामले निकै ठुलो सङ्घर्ष गर्नुपर्नेछ। यसरी कमलाको उपचारका लागि रामले गरेको त्यागले सुरुमा परिवारलाई टुक्राए पनि यही घटनाले अन्तत सबैलाई आफ्नो गल्ती बुझाउने र फेरि एक ठाउँमा ल्याउने काम गर्नेछ। कमलाको गर्भमा रहेको बच्चा अब रामको परिवारलाई जोड्ने मुख्य कारण बन्नेछ। रामका बाले पनि आफ्नो छोरालाई साथ दिनेछन्। श्रुति र सुशीलाले पनि रामसँग भएको गलत सोच हटाउनेछन् र मुनाको समस्या पनि परिवारको सहयोगबाट समाधान हुनेछ। रामले आफ्नो परिवारलाई फेरि सुरक्षित ठाउँमा राखेर नयाँ जीवन सुरु गर्नेछन् र कमलासँगै आफ्नो बच्चाको भविष्यका लागि सङ्घर्ष गर्नेछन्। सबैभन्दा महत्त्वपूर्ण कुरा, रामले अब परिवारलाई कुनै पनि निर्णय लुकाएर नगर्ने र ठुलो समस्या आएमा सबैसँग सल्लाह गरेर अघि बढ्ने निर्णय गर्नेछन्। कमलाले पनि रामको परिवारलाई आफ्नो परिवार सम्झेर साथ दिनेछिन् र रामका बाले बुहारी कमलालाई अनि मुनालाई पहिलेभन्दा बढी माया गर्नेछन्। त्यसपछि बुहारीको कथा, राम र कमलाको बच्चा जन्मिने खुसी, रामको परिवारले गुमाएको घर फिर्ता ल्याउने सङ्घर्ष र मुनाको जीवनमा आएको परिवर्तनलाई जोडेर अझ भावुक बन्दै जानेछ। अन्तत धेरै पीडा र सङ्घर्षपछि रामको परिवार फेरि एक ठाउँमा उभिनेछ, तर त्यो पुनर्मिलनसम्म पुग्न रामले धेरै सङ्घर्ष गर्नुपर्नेछ। कमलाले पनि रामको साथमा उभिनु पर्नेछ र मुनाले आफ्नो परिवारका लागि गरेको त्यागको परिणाम पनि सबै सामु आउनेछ। त्यसैले बुहारी भाग 291 पछि कथा निकै भावुक मोडमा पुगेको छ। एकातिर राम र कमलाको जीवनमा सन्तान आउने खुसी छ भने अर्कोतिर रामका बा घरबार विहीन भएका छन्। मुनाले जेलको पीडा भोगेकी छिन् र अब यी सबै समस्यालाई रामले कसरी समाधान गर्छ भन्ने कुराले कथालाई अझ रोचक बनाउनेछ।
अन्ततः रामले आफ्नो परिवारलाई फेरि एक ठाउँमा ल्याएर सबैको साथ पाउनेछन् र कमलाको गर्भमा हुर्किरहेको बच्चाले उनीहरूको टुटेको परिवारलाई फेरि जोड्ने सबैभन्दा ठुलो भूमिका खेल्नेछ भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ कमेन्ट गरेर भन्न नभुल्नुहोला। रामले यो सही गरे कि गलत गरे? एकतिर सही गरे भने अर्कोतिर गलत गरे। रामले आफ्नो घर जग्गा सबै बेचेर कमलाको उपचार गर्न गए। 50 लाखमा आफ्नो घर बारी नै बेचेर कमलाको उपचार गरे। उपचार सक्सेस पनि भयो, कमला गर्भवती पनि भइन्। खुसीको कुरा राम र कमलाको जीवनमा धेरै खुसी छाएको छ। कमला धेरै नै खुसी भएकी छे, राम पनि धेरै खुसी भएको छ भने यता रामको परिवारमा धेरै दुःख छाएको छ। रामका बाले सोचेका पनि थिएनन् बुढेसकालमा आफू घरबार विहीन हुन्छु भन्ने कुरा। रामको बाले सोचेका छन् आफ्नो छोराले किन यस्तो गर्यो भन्ने कुरा। रामको बा बिहान उठ्ने बित्तिकै साहुले घरबाट नै निकाल्न खोजे। रामको बालाई र रामको परिवारलाई कसैलाई पनि थाहा नै छैन घर जग्गा बेचेको कुरा। अझ मुना त खुसी भएकी थिए, घर जग्गा बेचेर बुढोले मलाई बचाउने भयो भन्दै मक्क परेकी थिए। तर त्यो खुसी एकैछिनको लागि मात्र भयो। क्षणभरमै पुलिस आइदियो र मुनालाई पनि समात्यो। यता बा अनि श्रुति सुशीला घरबार विहीन, उता मुना जेल, अर्कोतिर राम र कमलाको खुसीको सीमा नै छैन। अब कथाले कस्तो मोड लिने हो? एकतिर जेल, अर्कोतिर घरबार विहीन अनि अर्कोतिर खुसीको सीमा छैन। के अब रामले कमलासँगै बसेर आफ्नो घर परिवारलाई बिर्सिने हो कि अब कमलालाई फेरि गाउँमा लिएर आएर आफ्नो घरबार विहीन भएको बालाई अनि सुशीलालाई श्रुतिलाई सँगै मिलाएर राख्ने हो? कतै घर खोजेर राख्ने हो कि छुट्टै ठाउँमा झुपडी बनाएर राख्ने हो? रामले सोच्नु पर्नेछ। रामले अब सोच्नु पर्नेछ कि कमला त गर्भवती भइन्, अब गर्भमा रहेको बच्चालाई हुर्काउन अनि कमलालाई स्वस्थ राख्नको लागि पनि पैसाको आवश्यक पर्नेछ। रामसँग त पैसा छैन, भएको घरबार पनि बेचिसकेको छन्। अब रामले के गर्लान्? कि त विदेशतिर जानुपर्छ, होइन भने केही रोजगारी गर्नुपर्नेछ, नत्र भने घर जग्गा रामले फिर्ता लिएर आउने सम्भव नै छैन। रामले जसरी भए पनि आफ्नो घर जग्गा फिर्ता लिएर आउनुपर्छ र पहिलाको जस्तै आफ्नो बालाई आफ्नो सपनाको घरमा राख्नुपर्छ, कमलालाई स्वस्थ राख्नुपर्छ, आफ्नो हुर्किरहेको बच्चालाई स्वस्थ बनाउनु पर्छ। अर्कोतिर मुनालाई पनि रामले जेलबाट निकाल्नु पर्नेछ, त्यता पनि पैसा खोज्नु पर्नेछ। मुनालाई निकाल्न पनि पैसा नै चाहिन्छ। अब रामले के गर्लान्, कहाँबाट पैसा जुटाउलान्? अब त्यति धेरै पैसा पनि जुटाउन गाह्रो छ रामलाई। रामले मुनालाई जेलमै छोड्ने पनि कुरा आउँदैन। कमलालाई गर्भवती बनाउने अनि मुनालाई जेलमा हाल्ने यो त रामले सोच्नु नै हुँदैन। मुनालाई जसरी भए पनि पहिला रामले निकाल्नुपर्छ, उता कमलालाई स्वस्थ राख्नुपर्छ। मुनालाई जेलबाट निकालिसकेपछि मुनालाई पनि धेरै माया गरेर राख्नुपर्छ। पहिला कमलाबाट सन्तान जन्माएपछि अनि मुनाबाट पनि सन्तान जन्माउने कोसिस गर्नुपर्छ। त्यसैबीच रामले अब पैसा कमाउन कुनै न कुनै उपाय रच्नुपर्नेछ अनि एउटा सानो झुपडी बनाएर बस्नुपर्नेछ भन्ने मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? रामले सबै समस्या समाधान गर्लान् कि कमलासँग रमाएर बस्लान्? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। यतिसम्म हेरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।